नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम सुनवाई चलिरहेका बेला पीडित पक्षले केही उच्च राजनीतिक तथा प्रशासनिक व्यक्तिहरूलाई अदालतमा बयानका लागि झिकाउन माग गर्दै जिल्ला अदालत काठमाडौंमा निवेदन दर्ता गराएका छन्। जाहेरीकर्ता रामकुमार रेग्मी, प्रेमराज पन्थी र सुमन दाहालले पूर्वप्रधानमन्त्री केपी शर्मा ओली, पूर्वगृहमन्त्री रामबहादुर थापा ‘बादल’, पूर्वपरराष्ट्रमन्त्री डाक्टर आरजु राणा तथा तत्कालीन गृहसचिव प्रेमकुमार राईलाई अदालतमा उपस्थित गराई बयान लिनुपर्ने माग गरेका हुन्। निवेदनमा पूर्वसांसद मञ्जु खाँण, नैनकला थापा, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्वसांसद अजय क्रान्ति शाक्य तथा काठमाडौं महानगरपालिकाका पूर्वमेयर विद्यासुन्दर शाक्य समेत बयानका लागि बोलाउनु पर्ने उल्लेख गरिएको छ। पीडित पक्षले विभिन्न डिजिटल प्रमाण तथा दस्तावेजहरू अदालतमा पेश गरिसकेको दावी गर्दै ती व्यक्तिहरूको बयानबाट घटना सम्बन्धी थप तथ्य उजागर हुने पनि जिकिर गरेका छन्। उनीहरूको नाम प्रारम्भिक उजुरी तथा केही बकपत्रमा समेत उल्लेख भएकाले अदालतले आवश्यक प्रमाण मूल्याङ्कन गर्नुपर्ने निवेदनमा भनिएको छ। निवेदनमा केही आरोपितहरूको सम्पत्ति रोका गरिएको भन्दै त्यसतर्फ पनि अदालतको ध्यानाकर्षण गराइएको छ। कानुनी रूपमा अदालतले आवश्यक ठानेमा सम्बन्धित व्यक्तिहरूलाई बकपत्रका लागि झिकाउन सक्ने भए पनि उक्त निवेदनकै आधारमा नयाँ फौजदारी अनुसन्धान स्वत सुरु नहुने कानुनी जानकारहरू बताउँछन्। बिहिबारको बहसका क्रममा पीडित पक्षका कानुनी व्यवसायीहरूले ओलीसहित उच्च तहका व्यक्तिहरूलाई अदालतमा बोलाउन माग गरेका थिए। तर प्रतिवादी पक्षका वकिलहरूले मुद्दासँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्तिहरूलाई अनावश्यक रूपमा जोडिएको भन्दै आपत्ति जनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा किर्ते, ठगी, राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाको अन्तिम सुनवाई जिल्ला अदालत काठमाडौँमा बुधबारदेखि जारी छ। 3 वर्ष अघि सार्वजनिक भएको यो प्रकरणमा विभिन्न राजनीतिक तथा प्रशासनिक व्यक्तिहरूको नाम चर्चामा आए पनि उनीहरूमाथि औपचारिक अनुसन्धान अघि बढाइएको थिएन।